काठमाडौँमै बसेर पनि हामीले जनकपुर धामको वातावरणलाई हामीले मनमा नै अनुभूति गर्न सकिरहेका छौँ। मङ्सिर 4 गतेबाट सुरु भएको विवाह पञ्चमी, जुन राम र सीताको पवित्र विवाह पञ्चमी उत्सव अहिले यहाँ भइरहेको छ, त्यसै कारणले गर्दा आज हामी धार्मिक र सांस्कृतिक माहौल हामी समेट्नेछौँ। नमस्ते,
जय श्रीराम।
हजुरको परिचय?
म बसन्त खड्का, यस मन्दिर समितिको सचिव।
हजुर आयोजक भएको नाताले आज विशेष विवाह पञ्चमी पनि हो होइन, विवाह पञ्चमीको बारेमा थोरै बताइदिनुहोस् न।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको चाहिँ यो आज बिहा पञ्चमीको दिन बिहा भइरहेको छ। अयोध्याका राजा दशरथका चाहिँ छोरी ले चाहिँ जुन आज वरमाला लगाएको दिन, सिन्दुर लगाएको दिन आज हर्षोल्लास तरिकाले मन्दिरमा कार्यक्रम भइरहेको छ। भक्तजनको भिड विगतभन्दा राम्रो भएको छ। भजन कीर्तन भइरहेको छ, बिहा मण्डपमा बिहा भइरहेको छ र यसले छिमेकी भारत र नेपालको एउटा सम्बन्धलाई नै प्रगाढ बनाएको छ राम सीताको बिहाले। र यो निरन्तर जाओस्, देश एक देशले अर्को देशलाई सम्मान गर्ने जुन परम्परा छ त्यसले निरन्तर पाइरहोस्। जसरी रामको मर्यादा पुरुष रामको जुन निष्ठा छ, जुन त्याग छ, जुन भरोसा छ, यसरी यो गुण सबै नेपाली मनहरूमा आइरहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
यो पहिलाको वर्षको तुलनामा र अहिलेको वर्षको तुलनामा मानिसहरू बढेको कि घटेको सङ्ख्या कस्तो छ नि?
यसपालि त पोहोरको तुलनामा 2/3 बढेको भन्ने लाग्छ, किन धेरै नै बढेको छ। किनभने हामीले प्रसाद बाँड्न भ्याइरहेका छैनौँ, मान्छेहरूको भिड थेक्न सकिरहेका छैनौँ। त्यसैले गर्दा यो मन्दिरलाई माया गर्नेहरूको भिड बढेको छ भन्ने लाग्छ।
यो मन्दिरमा भिडभाड पनि बढेको कारणले गर्दा सुरक्षा व्यवस्थापनमा चाहिँ हजुरहरूले के के गर्नुभएको छ नि?
यहाँको चाहिँ नागरिक समाज, मन्दिरका चाहिँ स्वयंसेवकहरू लगायत स्वयं भक्तजनहरू पनि आफूलाई सचेत भएर हिँडिरहनु भएको छ। त्यसले गर्दा भिड आफैमा साम्य छ।
अन्त्यमा यस्तो संस्कृतिहरूलाई पछिसम्म जोगाइराख्न, बचाउन होइन, आगामी पुस्तालाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले आछ यो नामै आछ जेन्जी पुस्ता भन्ने आछ। यो जेन्जी पुस्तालाई चाहिँ हाम्रो कला, संस्कृति, प्रकृति, नीति नियम, धर्म संस्कृति नसिकाउने हो भने उयो सपनाले मात्रै घर बन्छ भन्ने लाग्दैन। त्यस कारणले गर्दा हाम्रा पुर्खाहरूले दिएको धर्म, संस्कृति, सिपहरूलाई चाहिँ बिस्तारै पुस्तान्तरण गर्दै जानुपर्छ भन्ने लाग्छ।
हजुर हस्, धन्यवाद। नमस्ते,
आज मूलपानी 7 नम्बर वडाबाट यहाँ रमाइलो हुन्छ भनेर अहिले योभन्दा अगाडि 2 वर्ष भयो आएको, यो अहिले आउँदा 3 पटक भयो। अनि हामी यहाँ धेरै रमाइलो लागेर अनि आज पनि यहाँ यो रमाइलोको लागि हामी घरबाट हिँड्दै हिँड्दै आएको मूलपानीदेखिबाट हेर्नु, गाडी चढ्दा हामीलाई उल्टी हुन्छ, बुढा बुढा उहाँ बुढा नि हुनुहुन्थ्यो, हामी दुईजना। अनि हामी हिँड्दै हिँड्दै यहाँ आयौँ हेर्नु। अनि यहाँ आउँदा भित्र हामीले सबै ब्राह्मणहरू आचार्यहरू हुनुहुन्छ। अनि आचार्यहरूले हामीलाई त्यहाँ सबै फुलहरू भेटीहरू लिनुभयो, चढाउनु भयो होइन, चढाउनु भयो। अनि हामी त्यहाँबाट अब अनि धेरै बेर त्यहाँ आचार्यहरूको अब सबै सुनेर अनि हामी बाहिर आयौँ। अनि बाहिर आएपछि एकछिन पछाडि विवाहको सम्पन्न यहाँ आइपुग्यो। अनि हामीलाई धेरै नै धेरै खुसी लाग्यो क्या हेर्नु।
यो विवाह पञ्चमीमा आउनु भएको रहेछ, कस्तो लागिरहेको छ नि?
मलाई एकदम राम्रो राम्रो उत्सव लागिरहेको छ हेर्नु। मलाई यो 3 चोटि आएँ, यहाँ आउँदा 3 पटक आएँ, एकदम राम्रो लागिरहेको छ हेर्नु, अति राम्रो, हर्ष हर्ष भइरहेको छ क्या हेर्नु न।
विवाह पञ्चमी भनेको चाहिँ के जस्तो लाग्छ नि?
विवाह पञ्चमी भनेको अब रामको र सीताको विवाह यो पञ्चमी हो होइन। अब यो पहिले परम्परादेखि अब सीता र रामको पनि पहिला भइरहेको हो जनकपुरमा होइन। अब अहिले पनि जनकपुरमा पनि भव्य छ हेर्नु, यहाँ पनि भव्य छ हेर्नु। अब जनकपुरमा चाहिँ गइया छैन, यहाँबाट अब टिभीहरूमा यताउता हेरिया छ, तर एकदम राम्रो, एकदम खुसियाली लागेको छ।
हजुर हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म सीता थापा, गोकर्णमा बस्छु।
त्यसै गरी आज विशेष विवाह पञ्चमी हो होइन, तपाईँ यहाँ राम मन्दिरमा आउनु भएको छ, कस्तो लागिरहेको छ नि?
एकदम खुसी। मेरो त नाम पनि सीता हो। आज विवाह पञ्चमी चाहिँ अब यहाँ राम सीताको बिहे भएको उत्सव चाहिँ यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। बिहानदेखि नै यो माहौल एकदमै यहाँ रमाइलो भइरहेछ। बेलुका झन् एकदम भव्य रूपमा यहाँ चाहिँ राम सीताको चाहिँ विवाहको चाहिँ उत्सव हुन्छ यहाँ चाहिँ।
त्यसै गरी आज विवाह पञ्चमी भएकोले तपाईँले कसरी बुझ्नु भएको छ विवाह पञ्चमीलाई नि?
हजुर, अब यो विवाह पञ्चमी भने चाहिँ हाम्रो अब राजा दशरथको छोरा रामचन्द्र भगवान्ले चाहिँ जनकको छोरी सीता मातालाई चाहिँ स्वयंवर गरेको दिन हो। अनि यो चाहिँ हाम्रो धार्मिक अनुसार चाहिँ एकदमै यसलाई चाहिँ महान चाडको रूपमा लिइन्छ।
त्यसै गरी यो विवाह पञ्चमी चाहिँ नेपाल मात्र नभएर नेपाल र भारत बीचको सम्बन्धलाई नि कसरी हेरिरहनु भएको छ नि?
अब भारत नेपालको छिमेकी राष्ट्र नै भयो नि त, त्यही भएर छिमेकीमा भएको चाडबाडहरू चाहिँ अब उहाँ पनि भव्य रूपमै मनाइन्छ। जस्तै नेपालकै जनकपुरमा, अझ जनकपुरमा पनि एकदमै भव्य रूपमा मनाइन्छ। यो काठमाडौँ चाहिँ हाम्रो यो चाहिँ 32 पुतली, यो राम जानकी मन्दिरमा पनि एकदमै राम्रोसँग उत्सव हुन्छ।
यो संस्कृति अहिले अलिकति लोप हुँदै गइरहेको छ होइन, त्यसलाई चाहिँ आगामी पुस्ताहरूले पनि जानोस् भनेर तपाईँ केही सन्देश, यो संस्कृतिलाई बचाउन हामीले के गर्नुपर्छ होला नि?
अब यो त पहिला त आफ्नो संस्कृति बचाउनको लागि चाहिँ घरबाट नै अभियान गर्नुपर्छ। हाम्रो भावी पुस्ताहरूलाई चाहिँ होइन, हामीले जानेको सिकेको यो चाडहरूको महत्त्वको बारेमा भन्नुपर्छ। अनि हामीले पनि आफूले पनि चाड मनाउनुपर्छ। अहिले त प्राय मान्छेहरू चाहिँ अब डिस्को डान्स बार जान चाहिँ अघि सर्छन् होइन। हाम्रो संस्कृति हिन्दू संस्कार अनुसारको कार्यक्रमहरू चाहिँ हुन त हजुरले भने जस्तै एकदमै लोप भइसक्यो। तर पनि हामीले चाहिँ यो बेला मौकामा चाहिँ आफ्नो चाड रीतिरिवाजलाई चाहिँ छोड्न हुन्न भन्छु। यसरी आएर कहिलेकाहीँ यो पनि हेर्नु त डिस्कोभन्दा कम छ र कति रमाइलो छ, चारैतिर बाजा धुन बजिरहेछ। म त भन्छु कि भाइ बहिनीहरूलाई एक दिन चाहिँ वर्षको एक दिन विवाह पञ्चमीमा राम मन्दिरमा आऊ, राम सीताको विवाहको उत्सवमा एकदम मजाले नाच्नु गाउनु रमाउनु भन्न चाहन्छु।
हस्, धन्यवाद। नमस्ते,
हजुर नमस्ते।
हजुरको नाम?
मेरो रमा बस्नेत।
आज विशेष विवाह पञ्चमी भएर यहाँ आउनु भएको छ 32 पुतलीको मन्दिरमा, कस्तो लागिरहेको छ नि?
धेरै धेरै राम्रो लागेको छ, धेरै राम्रो लागेको छ। बिहे जस्तो कुरो अरू बिहे त राम्रो लाग्छ होइन, छोराछोरीको बिहे गर्दा अरू गाउँ छरछिमेकीको बिहे गर्दा त राम्रो लाग्छ भने भगवान्को बिहे गर्दा के नराम्रो लाग्न? धेरै धेरै राम्रो लागेको छ, भगवान्कै घर आएको हो होइन, धेरै राम्रो लागेको छ।
यो विवाह पञ्चमी हजुरले चाहिँ कसरी बुझ्नु भएको छ नि?
बिहे पञ्चमी अब यो जस्तो बिहे भनेर हामीहरूको नि मनाउँछन् नि त, हो त्यस्तै गरी मनाएको हो, त्यही भनेर बुझेको छु मैले।
यस्तो विवाह पञ्चमी जस्तो संस्कृति अहिले लोप हुँदै गइरहेको छ होइन, हराउँदै गइरहेको छ। अहिले मानिसहरूले डिस्कोहरूतिर जान खोजिरहेका छन्, त्यसलाई चाहिँ हामीले बचाउन चाहिँ के के गर्नुपर्छ होला?
हामीले बसाउनलाई अब हाम्रो छोराछोरीहरू हामीहरूको त बिहे पञ्चमी मान्छौँ भने भगवान्को नि मानिरहनु पर्छ, यसरी बसाउने हो, यसरी बसाउने हो। अब अहिले छोड्यो भने त फेरि आगम हुँदैन। अब हामीहरूको मान्छेको त हामीले गर्न थालेको छौँ भने भगवान्को छोडेर हुन्छ त? भगवान्को त झन् गर्नुपर्छ। भगवान्ले नै हामीलाई सिकाएर हामीले गरेको हो।
धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, म गीता मानन्धर।
आज विशेष विवाह पञ्चमी हो, त्यस कारणले यहाँ आउनु भएको छ, कस्तो लागिरहेको छ नि?
मलाई त सालै पछि आउँछु, खुब रमाइलो। यस्तो पुण्य कार्य गर्न पाउनु त हाम्रो भाग्य हो। अब भगवान्लाई हामीले विवाह गराएर कन्यादान दिने भनेको त हाम्रो ठुलो सौभाग्य हो। अनि हामीले प्रसाद पनि पाएँ। त्यो सिमरिक छ नि टिका, उहाँहरूलाई सीता स्वयम्वरको त्यो प्रसाद उहाँहरूलाई लगाइदिएपछि त्यो प्रसाद हामीले बाँडिदियो, सबैले लिएको छ। अनि त्यो सिन्दुर चाहिँ नि हामी सौभाग्यले लगाएको साह्रै राम्रो भएर हामी सबैले पाएको छ होला, सायद मैले पनि पाएको छु।
त्यसै गरी विवाह पञ्चमी हजुरले कसरी बुझ्नु भएको छ नि, के होला यो?
विवाह पञ्चमी भनेको एउटा ठुलो कार्यको काम हो। यो भगवान यो को चाहिँ नि राम सीताको बिहा र यो मनुष्य जातिहरूको न यो दिनमा बिहा गर्नको लागि सायद कुनै पनि हेर्नु पर्दैन, त्यस्तो पुण्य कार्य छ।
भनेपछि आज विवाह गर्न एकदमै राम्रो।
राम्रो दिन हो यो। सबै साइटै कसै कसैको त बिहा गर्न साइट छैन भनेर ढिलो ढिलो गइरहन्छ। अनि यो दिनलाई पर्खिरहेको हुन्छ मान्छेले। मेरो पनि मङ्सिरको टाइममा बिहा भएको, म आज 42 वर्ष भइसक्यो बिहा गरेको।
त्यसै गरी तपाईँ यो मन्दिरमा आउँदाखेरि केही चित्त नबुझेको छ कि के छ?
म त्यस्तो चित्त नबुझेको कुरा त मलाई केही लाग्दैन होइन। अब सबै भक्तहरू खुसी नै छ, आउँछ। म त यहीँ टोलकै हो, यहाँ जय।
तर तपाईँले भन्नुभयो हरेक वर्ष जस्तो यो वर्ष केही भएन भन्नुभएको।
यो वर्ष चाहिँ नि किन हामी योभन्दा 2 साल अगाडि चाहिँ नि पशुपतिमा घुमाएको थियो, हामीले खट बोकेर गएको। अनि अर्को साल चाहिँ नि यहाँ चोकमा हुँदाखेरि मारवाडीहरूले छेक्यो, भित्र पसाउदिनँ, तपाईँहरू यहीँबाट घुमेर जानु, भित्र पसाउँदिनँ भने मारवाडीहरूले किन छेक्यो त्यो त मलाई थाहा भएन। अनि यो पटक चाहिँ नि घुमाएन, अनि मलाई किन घुमाएन भने मैले गुनासो गरेको, अब पशुपतिभित्र घुमाउने कार्यक्रम गर्दैन भनेर भन्यो। योभन्दा 2 साल अगाडि हामी केटीहरूले यहाँबाट बोकेर, मैले पनि अगाडि बोकेर घुमाएको। अनि दोस्रो साल चाहिँ मारवाडीहरूले छेक्यो, हामीलाई पठाएन। अनि यो पाल चाहिँ अब लगेन रहेछ।
भनेपछि अन्त्यमा चाहिँ यस्तो संस्कृतिलाई बचाउन अहिले हराउँदै गइरहेको छ भनेपछि आगामी पुस्ताहरूलाई यस्तो संस्कृतिको बारेमा जोगाउनु पर्छ भनेर तपाईँ के भन्नुहुन्छ?
जोगाउनु पर्छ, त्यो त राम्रो कुरा हो नि, सबै मिलेर गर्नुपर्छ नि। हामी पनि यहाँ बिहान बिहान आउँछौँ, कहिले बेलुका आउँछौँ, शनिबार भयो कि कीर्तनमा आउँछौँ, रमाइलो छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते,
नमस्कार,
हजुरको परिचय?
मेरो रविना बस्नेत, घर कोटेश्वर माधवस्थान मन्दिर ओह्रालोमा।
आज विवाह पञ्चमी हो होइन, अनि त्यसै गरी तपाईँ यहाँ आउनु भएको छ, कस्तो लागिरहेको छ नि?
अति रमाइलो, आज राम र सीताको बिहा हो, आज एकदमै उत्तमै दिन हो। आज
हजुर, तपाईँले विवाह पञ्चमी चाहिँ कसरी बुझ्नु भएको छ नि?
बिहामा अब जस्तै रामका कथाहरू भन्ने ओर्ने होइन, अब जस्तै आफूलाई श्लोक आएपछि श्लोक पनि भन्ने सक्छ। आज त झगडा बसेन, अति उत्तम हो होइन। त्यही कथाहरू बुझ्दै हामीले गर्नुपर्छ। कथाको बुझेर मात्र पनि हुँदैन, कथा हामीले बुझेर त्यसलाई पनि युटिलाइज गर्नु पर्यो।
भनेपछि आजको वातावरण, यो मन्दिरहरूको वातावरण तपाईँलाई कस्तो लागिरह, सुरक्षा कतिको महसुस भइरह?
वातावरण त ठिकै छ होइन, धेरै राम्रो त होइन, वातावरण अलिक ठिकै छ।
त्यसै गरी यस्तो संस्कृति अहिले हराउँदै गइरहेको छ होइन, त्यसलाई जोगाउन, त्यसलाई बचाउन होइन, के भन्नुहुन्छ नि, के सन्देश दिनुहुन्छ अन्त्यमा?
जोगाउन भगवान्लाई निट एन्ड क्लिन गर्नु पऱ्यो, इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो, आउने भक्तजन पनि राम्रो गर्ने होइन, हुनु नगर्ने, सबै राम्रो गरेर गर्नु पऱ्यो।
धन्यवाद, धन्यवाद। नमस्ते,
हजुर, जय श्रीमन्नारायण।
हजुरको परिचय?
मेरो नाम शालग्राम रामानुज दास हो। अब भन्ने नाम चाहिँ सद्भाव सुवेदी हो। आज मलाई धेरै राम्रो लागिरहेको छ।
यो विवाह पञ्चमी केही बुझ्नु भएको छ यसको बारेमा?
हजुर, विवाह पञ्चमी राम भगवान् सीता मातासँग बिहे गर्न जानुभएको जन्ती लिएर, अनि त्यही भएर सबैजनाले रामनवमी मनाउँछ।
यो विवाह पञ्चमी जस्तो संस्कृति चाहिँ अहिले हराउँदै गइरहेको छ होइन, हजुरहरूको पुस्तालाई चाहिँ जोगाउनु पर्छ भनेर तपाईँ केही सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
सबैले सन्निधि भगवान्को सन्निधिमा आओ र विवाह पञ्चमी मनाओ भन्ने सबैलाई भन्न चाहन्छु।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, अप्सरा खड्का।
आज विवाह पञ्चमीमा आउनु भएको छ होइन मन्दिरमा, कस्तो लागिरहेको छ?
मलाई त साह्रै रमाइलो लागेको छ। म योभन्दा अगाडि यहाँ अघि पछि आएको थिएँ, यो विवाहमा म आएको थिएन। आज म साथीहरू दुई तिनजना लिएर आएको छु। आज म बिहानैदेखि आएको, साह्रै रमाइलो लाग्यो, धेरै खुसी लागेको छ। यस्तो सधैँ देख्न पाइयोस्, आउन पाइयोस्, भगवान्ले रक्षा गर्नु, यो कि साह्रै खुसी लागेको छ आज मलाई। तपाईँहरूलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो कल्पना बोहरा हो।
हजुर, आज विवाह पञ्चमी हो होइन,
म फर्स्टचोटि आएको हो आज।
कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ है, एकदम मन शान्ति भइरहेको छ। सधैँभरि यस्तै भएको देख्न पाइरहेको होइन, आएर सधैँभरि यस्तै गरेर दर्शन गर्न पाऊँ होइन। भगवान्ले सधैँभरि शिरमा हात राखिदियोस् है।
आज विवाह पञ्चमी हो होइन, विवाह पञ्चमी चाहिँ हजुरले कसरी बुझ्नु भएको छ?
विवाह पञ्चमी भनेको कस्तो भने होइन, आज रामनवमीको दिन हो होइन।
आजको दिनमा हेराउनु कराउनु पर्दैन अरे क्या, आज सायद देखाउनु पर्दैन,
रामनवमीको दिन आज हेराउन कराउन सायद देखाउन पर्दैन होइन। एकदम राम्रो शुभको दिन हो आज है। राम्रो सीताको बिहे गर्ने दिन आज शुभ सायद हो, देखाउन पर्दैन। साथ राम्रो हो, सधैँभरि यस्तै गरेर दर्शन गर्न पाऊँ, सुख शान्ति समृद्धि होस्। मेरो दुईवटा छोराको, मेरो श्रीमानको
सबैको राम्रो।
भगवान्ले सीताराम भगवान्ले सधैँभरि रक्षा गरून् होइन। मेरो मनको चिताको कुराहरू सबै पुरा होस्, राम्रो होस् है।
यो भिडभाडको व्यवस्थापन हजुरलाई कस्तो लागिरह, सुरक्षा महसुस भएको छ कि छैन?
यो भिडभाड चाहिँ कस्तो भने यसमा चाहिँ अलिकति सुरक्षा अलिकति राम्रो भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ मलाई है। अनि अब खानाको प्रसादहरू त सबै व्यवस्था सबै राम्रो छ। हजुर। अनि यो बस्नुको लागिलाई चाहिँ एउटा सुविस्ता अलिक राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई है।
यो भारत र नेपाल बिचको सम्बन्ध कस्तो बनाउँछ होला यो विवाह पञ्चमीले?
यो भारत नेपाल बिच सम्बन्ध अब कस्तो भने अब राम्रो बनोस्, दुई पक्ष राम्रो होस् होइन, मिलाप होस्, सधैँभरि तछार मछार किन गर्नु होइन, सबैजना मिलेर बसेको देख्न पाऊँ होइन। बाँचुन्जेल जिन्दगी लानु के छ र होइन, बाँचुन्जेल सबैसँग हाँसी खुसी बस्ने हो, जिन्दगी राम्रो होस्, सुख होस्, शान्ति होस् है।
त्यसै गरी अन्त्यमा चाहिँ अब यस्तो संस्कृति अहिले हराउँदै गइरहेको छ होइन, त्यस कारणले अब चाहिँ यस्तो संस्कृतिलाई हामीले बचाउनु पर्छ, जोगाउनु पर्छ भनेर आगामी आउने पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
आगामी आउने पुस्ताहरूलाई होइन, अबको दिन जे भयो भयो होइन, अबको दिन राम्रो होस् होइन, अब राम्रो हुँदै जाओस्। अस्ति अब जेन्जी आन्दोलन भएर त्यस्तो भयो है, अब त्यस्तो नहोस्, राम्रो होस् है। हजुर हस्।
धन्यवाद, धन्यवाद।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम आशा पुरी।
आज विशेष विवाह पञ्चमी पनि हो होइन, यहाँ मन्दिरमा आउने भिड देख्दाखेरि कस्तो लागिरहेको छ नि?
एकदम धेरै खुसी लागेको छ, एकदम धेरै रमाइलो लागेको छ। पहिलाभन्दा योचोटि एकदम धेरै भिड भएको छ, सबैजना धेरै खुसी भइरहनु भएको छ, रमाइलो लागेको छ।
पहिलाभन्दा धेरै भिड भएको छ।
हजुर।
त्यसै गरी विवाह पञ्चमी चाहिँ हजुरले कसरी बुझ्नु भएको छ नि?
अब विवाह पञ्चमी भनेको चाहिँ राम र सीताको विवाह भएको दिन, मेरो बुझाइमा चाहिँ राम र सीताको विवाह भएको दिन। त्यही भएर हाम्रो चाहिँ यहाँबाट सीता हुनुहुन्छ, यहाँ पशुपतिबाट राम आउनुहुन्छ, अनि यहाँ सीतालाई मन्दिरबाट निकालेर अनि त्यहाँ मण्डपमा चाहिँ होम हुन्छ, यहाँ चाहिँ बिहे हुन्छ। हजुर।
त्यसै गरी यो जुन संस्कृति छ यसले चाहिँ के सिकाउँछ होला खास?
अब मेरो विचारमा चाहिँ, मेरो बुझाइमा चाहिँ अब राम र सीताको जस्तो जोडी हुनुपर्छ होइन भन्ने लाग्छ मलाई चाहिँ। जस राम र सीताको जस्तो पवित्र जोडी हुनुपर्छ। अब अहिले प्राय त्यस्तो छैन अहिलेकोमा चाहिँ, तर पुरानो कल्चर अनुसार राम र सीताको जस्तो जोडी भइदिएको भए सीता जस्तो होइन, अब पवित्र भएर हुनुपर्छ भन्ने चाहिँ बुझाउँछ।
यो विवाह पञ्चमीले चाहिँ भारत र नेपालबीच कस्तो सम्बन्ध देखाउँछ होला?
भारत र नेपालबिच राम्रो देखाउँछ, किनकि अब इन्डियामा धेरै नै मनाउनुहुन्छ यो, नेपालमा पनि पहिलाभन्दा धेरै नै मनाउन थालिसकेको छ। यसले गर्दाखेरि दुईको सम्बन्ध चाहिँ अझ नजिक अलिक पवित्र बनाउँछ। हजुर।
भनेपछि अन्त्यमा चाहिँ यस्तो संस्कृतिलाई बचाइराख्न, जोगाइराख्न आगामी पुस्ताहरूले त बिर्सिँदै जान नजान होइन, के गर्नुपर्छ?
अब यस्तोलाई अब जस्तो हामीले अब अहिले चाहिँ प्राय मानिसहरूले भजन कीर्तन भगवान्प्रति त्यति इन्ट्रेस्ट राख्नुहुन्न होइन, अब अहिले त धेरै अरू अरू कुरामा गर्नु राख्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तो परम्परालाई जोगाइराख्नुपर्छ, अझ योभन्दा पनि भव्यताको साथ मनाउनुपर्छ होइन। अब भगवान्को जस्तो रामनवमी, विवाह पञ्चमी, हनुमान जयन्ती, सीता जयन्ती चाहिँ अझै भव्यताको साथ मनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हजुर।
हजुर, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म ज्ञाननिष्ठ गेवाली, पद्मकन्या कलेजमा पढाउँछु मैले।
त्यसै गरी आज विशेष विवाह पञ्चमी हो होइन, यहाँ मन्दिरमा आउँदा र यो भिडभाड देख्दा हजुरलाई कस्तो अनुभूति हुन्छ?
म यो मन्दिरमा केही समयदेखि म जोडिएको छु र खास गरेर यहाँ सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने एउटा संस्था छ। त्यो संस्था अन्तर्गत म यहाँ गुरु पूर्णिमाको दिन, अस्ति गएको गुरु पूर्णिमाको दिन 11 दिनको हाम्रो कार्यक्रम थियो, दिशा बदलौँ दशा बदलिन्छ भनेर। त्यसको चाहिँ विज्ञ वक्ताको रूपमा म आउँदाखेरि यहाँ संलग्न भएँ र त्यसको आजीवन सदस्य पनि बनेँ। अनि पछि यो रामचन्द्र मन्दिर जीर्णोद्धार एवं सम्वर्धन समितिले यो कार्यक्रम आयोजना गर्दो रहेछ यो विवाह पञ्चमीको अवसरमा। अनि त्यसको यहाँ कार्यक्रम सञ्चालकको रूपमा म बिहानैदेखि यहाँ आएको छु। यो मलाई पनि यो वर्षदेखि नै म संलग्न भएको यहाँ यो विवाह पञ्चमी राम मन्दिरमा यस्तो भव्य रूपमा हुने रहेछ भन्ने कुरा यो वर्षदेखि नै मैले अनुभव गर्न पाएँ।
त्यसै गरी पहिला वर्षभन्दा यो वर्षमा अलि धेरै मानिसहरू यहाँ आए जस्तो हजुरलाई महसुस?
हजुर, म विवाह पञ्चमीकै दिन त आएको थिइनँ, तर अघि यहाँको चाहिँ अध्यक्ष डाक्टर गोविन्द टन्डनको भनाइअनुसार उहाँले प्रवचन दिनुभयो। उहाँको भनाइअनुसार चाहिँ पोहोर सालभन्दा यसपालि एकदमै भक्तजनहरूको चाहिँ भिडभाड एकदमै बढेको र यो विवाह पञ्चमीको पर्वलाई चाहिँ एकदम भव्य रूपमा मनाउँदै गएको भन्ने उहाँले चाहिँ भनेको आधारमा मैले त्यो सुनेँ र मैले आफूले देख्दाखेरि पनि एकदम राम्रो देखेँ। हजुर, रमाइलो भइरहेको।
त्यसै गरी भिडभाड पनि भएकोले सुरक्षा व्यवस्थाहरू चाहिँ के के छ होला?
सुरक्षा व्यवस्था यहाँ हाम्रो अब यो मन्दिरमा आउँदाखेरि सामान्यतया त्यस्तो मान्छेहरू आउन्नन् हाम्रो विचारमा, तर पनि हाम्रो यहाँ गार्ड दाईहरू हुनुहुन्छ, अरू यताउता छ, आफ्नो सुरक्षा आफै गर्ने भन्ने जस्तो लाग्छ मलाई। किन भन्दा रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण भियता निशा चरचमो रामाय तस्मै नमः रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। जो मान्छे रामको मन्दिरमा आउँछ त्यो त राम राज्यको कल्पना गरेर आउने हो नि, मर्यादा पुरुषोत्तम राम होइन, जसले चाहिँ आफूले राज्य पाउँदाखेरि पनि होइन बुवाको आदेश अनुसार मलाई 14 वर्ष वनवास छ भनेर त्यो आमाले ल बाबु यो खानेकुरा खाऊ वनवासमा जाँदा भोक लाग्ला भन्दाखेरि पनि गयो खाने बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको, बिदा बक्स्या जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। हेर्नुहोस् त, अहिलेको शासकहरूले प्रशासकहरूले त्यो अलिकति मात्रै पनि चिन्तन गर्ने हो भनेदेखि राम राज्य त यसै हुन्छ। अझै यो मन्दिरमा आउँदाखेरि त सुरक्षाको त के कुरा जस्तो लाग्छ मलाई चाहिँ। हजुर
भनेपछि अन्त्यमा यस्तो संस्कृतिहरू बचाइराख्न चाहिँ के के गर्नु पर्ला, आगामी पुस्तालाई के सन्देश?
हजुर। अब आगामी पुस्ताले संस्कृति बचाउनको लागि चाहिँ हाम्रा पुर्खाले के दिए के गए, अब चाहिँ पुराना कुराहरू भन्दैमा सबै खराब छन् भन्ने त छैन नि, त्यसको महत्त्व के हो, किन त्यस्तो किसिमको राम राज्यको कल्पना गरियो हो, त्यो कुरा चाहिँ राम्रोसँग बुझेर अहिलेको अवसरमा अरू धेरै हाम्रा चाहिँ धर्म संस्कृति रीतिरिवाज चालचलन परम्परा वेशभूषा हाम्रो संस्कृति के छ भन्ने कुरा एकदमै ख्याल गरेर यिनको बचाउ गऱ्यो भने मात्रै हामी बचिन्छ। यिनलाई बिर्सँदै जाने, यिनी केही पनि होइनन् भन्ने गऱ्यो भने हामी पनि नाश भएर जान्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद।
Thank you.
नमस्ते।
नमस्ते सबैजनामा, मलाई एकदमै खुसी लागिरहेछ। मेरो नाम चाहिँ रेखा यादव हो, म जनकपुरबाट। र आजको दिन म एउटा के भन्छ मेरो आफ्नो पर्सनल कामले गर्दा म चाहिँ यस्तो भव्य जनकपुरमा विवाह पञ्चमी हुन्छ, मिथिला कल्चरको एउटा एकदमै भव्य पर्व, राम र सीताको मिलन पर्व हो यो। र यो पर्वमा मलाई आज जनकपुर हुनुपर्ने, तर अनफर्चुनेटली म चाहिँ यहाँ छु काठमाडौँमा। तैपनि मलाई एकदमै रमाइलो लागिरहेछ, किनकि म यहाँ सर्च गरेँ, यहाँ पनि राम मन्दिर छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा पवित्रता, शान्ति र एउटा के भन्छ राम सीता मिलन जस्तै यहाँ डेकोरेसनहरू सबै गरेको छ। प्लसमा सबै मान्छेहरूको एउटा श्रद्धापूर्वक यहाँ सबैजनाले आएको छ, आउनुभएको छ र त्यसपछि उहाँहरूले रमाउँदै हुनुहुन्छ राम भगवानको र सीता माताको नाम लिँदै। यहाँ कतिपय मान्छेहरू आफ्नो कयौँ वर्षको सपना पुरा गर्दैछ विवाह गरेर। मलाई अत्यन्तै खुसी लागिरहेछ राम सीताको मिलन र यहाँ मन्दिर हेरेर।
त्यसै गरी जनकपुर र काठमाडौँमा जुन मनाइँदैछ, जनकपुरमा केही फरक हुन्थ्यो कि के छ?
जनकपुरमा यस्तो छ, जनकपुरमा तपाईँ सबैजनालाई थाहा छ राम सीता माताको मन्दिर छ, त्यहाँ के भन्छ नौलखा मन्दिर पनि भनिन्छ। र अर्को कुरा त्यहाँको कल्चर के हुन्छ, पहिला मटकोर हुन्छ, त्यसपछि सीता मातालाई एउटा भव्य तरिकाले रूपले एउटा हुन्छ नि त्यहाँको कल्चर हिसाबले बिहे हुन्छ। राम भगवानले धनुष के भन्छ त्यो जुन धनुषको कार्यक्रम हुन्छ, त्यो धनुषको कार्यक्रम भएर त्यसपछि एउटा भव्य तरिकाले त्यहाँ लाखौँ मान्छेहरू विभिन्न किसिमका जिल्लाहरूबाट र इन्डिया हाम्रो जुन छिमेकी कन्ट्री छ त्यहाँबाट पनि आएको हुन्छ हेर्नको लागि। एकदमै रमाइलो हुन्छ त्यहाँ, किनकि त्यहाँ एकदमै विधि विधान गरेर 2 दिन 3 दिन पहिलादेखि नै हाम्रो हुन्छ मटकोर, त्यसपछि बरातीहरू जाने, अनि त्यसपछि कोहबरहरू सबै कुरा हुन्छ के त्यहाँ।
विवाह पञ्चमीले भारत र नेपाल बीचको सम्बन्ध चाहिँ कस्तो बनाउँछ?
एकदमै राम्रो बनाउँछ, किनकि विवाह पञ्चमीमा के हुन्छ भनेदेखि पहिला यहाँको जुन हाम्रो लोकेसन छ नि सीता माताको, त्यो लोकेसन एउटा पवित्रता स्थान हो। त्यसपछि अर्को लोकेसन भनेको इन्डियामा एउटा छ र त्यहाँबाट यहाँ बारात आउने कामहरू भइरहेको हुन्छ सीता माता। त्यही भएर त्यो कारणले गर्दा एकदमै हार्मोनियस रिलेसनसिप जनाएको छ त्यो इन्डिया र नेपालमा।
अन्त्यमा यस्तो संस्कृति अहिले हराउँदै गइरहेको छ, त्यसलाई हामीले जोगाउनुपर्छ भनेर तपाईँ केही आगामी पुस्तालाई सन्देश दिन चाहनुहुन्छ?
हो, म आगामी पुस्ताहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो यो कल्चर कस्टमहरू ट्रेडिङ्सहरू छ त्यसलाई बिर्सिनु हुँदैन। यो एउटा शान्तिको प्रतीक छ, प्लसमा यसले हामीलाई के भन्छ अस्थिरता दिन्छ, हाम्रो कल्चरहरूलाई जोगाउन मद्दत गर्छ। पछिसम्म हाम्रो पुर्खाहरू अथवा हाम्रो बच्चाहरू आउने बच्चाहरूलाई यो हाम्रो इन्फर्मेसन हुन्छ कि यहाँ नौलखा हार थियो, यसरी दुई के भन्छ मिलन बीच बिहे हुन्थ्यो, मान्छेहरूमा यसरी एउटा पवित्रता हुन्थ्यो।
यसरी जितको पहिचान हुन्थ्यो। त्यो कुराहरू म भन्न चाहन्छु।
धन्यवाद। राम सीताको दिव्य प्रेमलाई सम्झाउने यो विवाह पञ्चमीले नेपाल र भारतको सम्बन्धलाई पनि अटुट बनाएको छ र यस कारणले गर्दा श्रद्धा र संस्कृतिमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले गर्दा हामीले अहिले देखेका छौँ विभिन्न परम्परा र संस्कृतिहरू लोप हुँदै गएका छन्, तर हामीले यस्तो संस्कृतिहरू जोगाउन सक्यौँ भने हामीले आगामी पुस्ताहरूलाई पनि सिकाउन सक्छौँ भन्ने शिक्षा यो संस्कृतिले पनि दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।